साथीहरू, ओहायो गोजाइमास। आज फेरि मिन्नानो निहोङ्गो अन्तर्गत च्याप्टर 7 को एकदमै महत्त्वपूर्ण मिनिङहरू लिएर आइसकेका छौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस्, अब चाहिँ महत्त्वपूर्ण मिनिङहरू छन्, सुरु गरिहालौँ। किरिमास भनेको काट्नु, किरिमास भनेको काट्नु, किरिमास भनेको काट्नु, किरिमास भनेको काट्नु। ओकुरिमास भनेको पठाउनु, किरिमास भनेको काट्नु, किरिमास भनेको काट्नु, ओकुरिमास भनेको पठाउनु, ओकुरिमास, ओकुरिमास भनेको पठाउनु। आगेमास भनेको दिनु, आगेमास, आगेमास भनेको दिनु, आगेमास भनेको दिनु। र मोराइमास भनेको प्राप्त गर्नु, मोराइमास, मोराइमास भनेको प्राप्त गर्नु, मोराइमास भनेको प्राप्त गर्नु, मोराइमास, मोराइमास भनेको प्राप्त गर्नु। र खासी मास भनेको सापट्टि दिनु, खासी मास भनेको सापट्टि दिनु। कसैलाई तपाईँले सापट्टि दिनु पर्यो भने पैसा अथवा जुनै पनि कुराहरू तपाईँले सापट्टि दिनुहुन्छ भने खासी मास। मोराइमास भनेको प्राप्त गर्नु, कसैबाट केही कुरा तपाईँले प्राप्त गर्नुहुन्छ अथवा पैसा अथवा सामान जुनसुकै कुरा पनि तपाईँले प्राप्त गर्दाखेरि मोराइमास, मोराइमास भनेको प्राप्त गर्नु। आगे मास भनेको दिनु, तपाईँले कुनै कुराहरू दिनुहुन्छ, जुनसुकै कुरा होस् दिनुहुन्छ भने आगे मास, आगे मास भनेको दिनु। ओकुरी मास भनेको पठाउनु, ओकुरी मास भनेको पठाउनु। तपाईँले पार्सल पठाउन सक्नुहुन्छ, पैसा पठाउन सक्नुहुन्छ अथवा जुनसुकै कुरा पनि पठाउनु भनेर भन्दा ओकुरी मास। अनि किरिमास भनेको काट्नु, किरिमास, किरिमास भनेको काट्नु, कागज काट्नु, घाँस काट्नु अथवा यस्तो कुराहरूमा चाहिँ विशेष गरी कैँचीले काट्ने कुराहरूमा चाहिँ किरिमास भनेर प्रयोग गरिन्छ। किरिमास भनेको काट्नु। यसै गरी खारीमास भनेको सापट्टि लिनु, आफूले लिँदाखेरि खारीमास, खारीमास भनेको सापट्टि लिनु, खारीमास भनेको सापट्टि लिनु। ओसिए मास भनेको सिकाउनु, कसैलाई केही कुरा सिकाउँदै हुनुहुन्छ भने ओसिए मास, ओसिए मास भनेको सिकाउनु, ओसिए मास भनेको सिकाउनु। नाराई मास भनेको सिक्नु, ओसिए मास भनेको सिकाउनु, ओसिए मास भनेको सिकाउनु र नाराई मास भनेको सिक्नु, नाराई मास, नाराई मास भनेको सिक्नु। र then वा ओ खाके मास भनेको फोन गर्नु, फोन गर्नु। तपाईँले कसैलाई फोन गर्दाखेरि then वा ओ खाके मास भन्दा then वा ओ खाके मास, फोन गर्नुलाई then वा ओ खाके मास भनेर भनिन्छ। खारी मास भनेको सापट्टि लिनु, तपाईँले लिँदाखेरि कुनै कुराहरू खारीमास, खारीमास भनेको सापट्टि लिनु। ओसिए मास भनेको सिकाउनु, ओसिए मास भनेको सिकाउनु। नाराई मास भनेको सिक्नु, नाराई मास भनेको सिक्नु, नाराई मास भनेको चाहिँ सिक्नु। Then वा ओ खाके मास भनेको फोन गर्नु, then वा ओ खाके मास, then वा ओ खाके मास भनेको चाहिँ फोन गर्नु भन्ने हुन्छ। यसै गरी ते भनेको हात, ते भनेको हात, ते भनेको हात। हाँसी भनेको चपस्टिक, जुन चाहिँ विशेष गरी खाना खाने बेलामा प्रयोग गरिन्छ। हाँसी भनेको चपस्टिक, हाँसी भनेको चपस्टिक। सुपुन भनेको चम्चा, सुपुन, सुपुन भनेको चम्चा, सुपुन भनेको चम्चा। र नाइफु भनेको चक्कु, नाइफु भनेको चक्कु, नाइफु भनेको चक्कु। ते भनेको हात, ते भनेको हात, हाँसी भनेको चपस्टिक, हाँसी भनेको चपस्टिक र सुपुन भनेको चम्चा, सुपुन भनेको चम्चा, सुपुन भनेको चम्चा र नाइफु भनेको चक्कु, नाइफु भनेको चक्कु, नाइफु भनेको चक्कु। यसै गरी फोओकु भनेको काँटा चम्चा, काँटा चम्चा, फोओकु भनेको काँटा चम्चा, फोओकु भनेको काँटा चम्चा। फाकुसु भनेको फ्याक्स हो, फाकुसु भनेको फ्याक्स, फाकुसु भनेको फ्याक्स। सरी, माथि कैँचीको आसामी भनेको कैँची, आसामी भनेको कैँची, आसामी भनेको कैँची, फाकुसु भनेको फ्याक्स, फाकुसु भनेको फ्याक्स र वापुरो भनेको वर्ड प्रोसेसर भनेको यो कम्प्युटर नै हो। खासमा कम्प्युटर ठ्याक्कै यो अड्डाउने खालको त्यो के भन्छ यसलाई, त्यसलाई चाहिँ हामी कम्प्युटर भन्छौँ। वर्डहरू चलाउन सजिलो होस् भन्नका निमित्त यो कम्प्युटरको प्रयोग गरिन्छ। वापुरो भनेको वर्ड प्रोसेसर भनेको यो ठ्याक्कै यो अड्डाएर राख्ने खालको यो तलको चाहिँ पासोकोन भनेको कम्प्युटर ल्यापटपलाई पासोकोन भनिन्छ भने अनि वापुरो भनेको चाहिँ यो ठ्याक्कै अड्डाउने खालको यो कम्प्युटर नै हो, डेस्कटप भनौँ न, डेस्कटपलाई चाहिँ वापुरो भनेर भनिन्छ हो। फोओकु भनेको काँटा चम्चा, फोओकु भनेको काँटा चम्चा। हासामी भनेको कैँची, हासामी भनेको कैँची, हासामी भनेको कैँची। फाकुसु भनेको फ्याक्स, फाकुसु भनेको फ्याक्स, फाकुसु भनेको फ्याक्स। वापुरो भनेको वर्ड प्रोसेसर कम्प्युटर डेस्कटप, वापुसु भनेको डेस्कटपलाई वापुसु भनिन्छ भने पासोकोन भनेको कम्प्युटर, पर्सनल कम्प्युटर, विशेष गरी ल्यापटपलाई पासोकोन भनेर भनिन्छ। यसै गरी पान्ची भनेको पेन्चिङ, पञ्च मेसिन, पान्ची भनेको पञ्च मेसिन, पान्ची भनेको पञ्च मेसिन। होचिकिसु भनेको स्ट्याप्लरको होचिकिसु, होचिकिसु भनेको स्ट्याप्लर, स्टिचलाई होचिकिसु भनेर भनिन्छ, होचिकिसु भनेको स्ट्याप्लर। यसै गरी केसीगोमु भनेको चाहिँ मेट्ने, त्यो हामी के भन्छ इरेजर, इरेजरलाई चाहिँ हामी खेसीगोमु भनेर भनिन्छ। केसीगोमु भनेको इरेजर। यसै गरी खामी भनेको कागज, खामी भनेको कागज, खामी भनेको कागज। हाना भनेको फुल, हाना भनेको फुल, हाना भनेको फुल। यसै पान्ची भनेको पेन्चिङ मेसिन, पान्ची भनेको पेन्चिङ मेसिन, पान्ची भनेको पेन्चिङ मेसिन। होचिकिसु भनेको स्ट्याप्लर, होचिकिसु भनेको स्ट्याप्लर अथवा यो हामी स्टिच भन्छौँ, होचिकिसु भनेको स्ट्याप्लर अनि चाहिँ होचिकिसु भनेको स्ट्याप्लर। सेरोतेपु भनेको स्केच टेप, यो चाहिँ कुनै कुराहरूलाई जोड्नको निमित्त यो ठ्याक्कै गोलोवाला हुन्छ नि, यसलाई चाहिँ सेरोतेपु भनेर भनिन्छ। सेरोतेपु भनेको स्केच टेप अथवा सेतो टेप भन्दा पनि हुन्छ तपाईँहरूले। र चाहिँ सेरोतेपु भनेको स्कच टेप। यसै गरी केसीगोमु भनेको मेट्ने सामान, मेट्ने इरेजरलाई केसीगोमु भनिन्छ। खामी भनेको कागज, खामी भनेको कागज। हाना भनेको फुल, हाना भनेको फुल। यसै गरी स्याचु भनेको सर्ट, स्याचु भनेको सर्ट, स्याचु भनेको सर्ट। फुरेजेन्तो भनेको उपहार, पुरेजेन्तो भनेको उपहार, पुरेजेन्तो भनेको उपहार। निमोचु भनेको सामान, निमोचु भनेको सामान, निमोचु भनेको सामान। ओखाने भनेको पैसा, ओखाने भनेको पैसा, ओखाने भनेको पैसा। टिप्पु भनेको टिकट, किप्पु भनेको टिकट, किप्पु भनेको टिकट। र कुरिसुमासु भनेको क्रिसमस, कुरिसुमासु भनेको क्रिसमस। स्याचु भनेको सर्ट, स्याचु भनेको सर्ट। फुरेजेन्तो भनेको उपहार, फुरेजेन्तो भनेको उपहार, फुरेजेन्तो भनेको उपहार। निमोचु भनेको सामान, निमोचु भनेको सामान, सामानलाई निमोचु भनिन्छ। ओखाने भनेको पैसा, ओखाने भनेको पैसा, ओखाने भनेको पैसा। किप्पु भनेको टिकट, किप्पु भनेको टिकट, किप्पु भनेको टिकट। र खुरिसुमासु भनेको क्रिसमस, खुरिसुमासु भनेको क्रिसमस, खुरिसुमासु भनेको क्रिसमस। यसै गरी चिची भनेको मेरो बुवा अथवा आफ्नो बुवालाई चिची भनिन्छ। हाहा भनेको आफ्नो आमा अथवा मेरो आमा। चिची भनेको बुवा, चिची भनेको बुवा, चिची भनेको बुवा। हाहा भनेको आमा, हाहा भनेको आमा, हाहा भनेको आमा। अनि त्यसै गरी ओत्तो उसान भनेको अरूको बुवा, ओत्तो उसान भनेको अरूको बुवा, ओत्तो उसान भनेको अरूको बुवा। ओखासान भनेको अरूको आमा, ओखासान भनेको अरूको आमालाई ओखासान भनेर भनिन्छ। ओखासान भनेको अरूको आमा। चिची भनेको आफ्नो बुवा, हाहा भनेको आफ्नो आमा। चिची भनेको आफ्नो बुवा, हाहा भनेको आफ्नो आमा। ओतोउसान भनेको अरूको बुवा, ओतोउसान भनेको अरूको बुवा, ओतोउसान भनेको अरूको बुवा र ओखासान भनेको अरूको आमा। ओखासान भनेको अरूको आमा। यो पनि जान्नै पर्ने कुरा हो। यो चाहिँ महत्त्वपूर्ण छ। चिची भनेको बुवा, हाहा भनेको आमा, ओतोउसान भनेको अरूको बुवा र ओखासान भनेको अरूको आमा। यो सिम्बोल सहित चाहिँ हामी दिइरहेको छौँ तपाईँलाई रिमाइन्ड गर्न सजिलो होला भन्नका निमित्त र महत्त्वपूर्ण मिनिङहरू छन्। यसरी नै मजाले सुनेर चाहिँ तपाईँले गर्नुहोला। यसै गरी मौ भनेको अघि नै, योभन्दा पहिले, जुन अहिलेको समय छ योभन्दा पहिलेलाई चाहिँ मौ भन्छ। अघि नै, अलरेडी भन्छौँ नि हामी। मौ भनेको अघि नै। मादा भनेको अझै, भनेको अब अहिले छ, रिसेन्टली अहिले छ भने अहिलेभन्दा पछिलाई के भन्छौँ? अझै, अझै बाँकी छ भनेर भन्दा मादा, मादा भनेको अझै, मादा भनेको अझै। कोरेखारा भनेको अबदेखि, कोरेखारा भनेको अबदेखि, कोरेखारा भनेको अबदेखि। मौ भनेको अघि नै, मौ भनेको अघि नै, अलरेडी। मादा भनेको अझै, मादा भनेको अझै, मादा भनेको अझै। कोरेखारा भनेको अबदेखि, कोरेखारा भनेको अबदेखि, कोरेखारा भनेको अबदेखि। गोमेन नासाई, गोमेन कुदासाई भनेको घरमा कोही हुनुहुन्छ। गोमेन कुदासाई, गोमेन कुदासाई भनेको घरमा कोही हुनुहुन्छ। गोमेन कुदासाई भनेको घरमा कोही हुनुहुन्छ। इरासाई भनेको आउनुहोस्, इरासाई भनेको आउनुहोस्, इरासाई भनेको आउनुहोस्, इरासाई भनेको आउनुहोस्, इरासाई भनेको आउनुहोस्। दौजो वाखारी कुदासाई भनेको भित्र पाल्नुहोस्। दौजो वाखारी कुदासाई, दौजो वाखारी कुदासाई भनेको भित्र पाल्नुहोस्। दौजो वाखारी कुदासाई भनेको भित्र पाल्नुहोस्। दौजो वाखारी कुदासाई भनेको भित्र पाल्नुहोस्। अनि सिचुरेसीमास भनेको माफ गर्नुहोस्। सिचुरेसीमास भनेको माफ गर्नुहोस्। सिचुरेसीमास भनेको माफ गर्नुहोस्। सिचुरेसीमास भनेको माफ गर्नुहोस्। गोमेन कुदासाई भनेको घरमा कोही हुनुहुन्छ। गोमेन कुदासाई भनेको घरमा कोही हुनुहुन्छ। इरासाई भनेको आउनुहोस्। इरासाई भनेको आउनुहोस्। दौजो वाखारी कुदासाई भनेको भित्र पाल्नुहोस्। दौजो वाखारी कुदासाई भनेको भित्र पाल्नुहोस्, घरभित्र आउनुहोस् भन्न पर्दा दौजो वाखारी कुदासाई। अनि इरासाई मास भनेको माफ गर्नुहोस्। इरासाई मास भनेको सिचुरेसी मास भनेको माफ गर्नुहोस्। सिचुरेसी मास भनेको माफ गर्नुहोस्। सिचुरेसी मास भनेको माफ गर्नुहोस्। यो सँगसँगै आजका लागि च्याप्टर 7 को मिनिङ यही सकिएको छ। च्याप्टर 8 को मिनिङ लिएर हामी छिट्टै उपस्थित हुने नै छौँ। हामीलाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। साथसाथै हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हस्, बाई बाई।